साग कागती किनिसकेँ, अब अरू पनि हेर्दैछु। बाहिरभन्दा हल्का सस्तो रहेछ साथीहरू यहाँ। 250 केजी कसरी हो दाइ? केजी 300 रुपियाँ। कागती 200 रे केजी। ओरिजिनल लोकल काँक्रो है साथीहरू, यो चाहिँ केजीको 120 भन्छ। नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ विजय घिसिङ अफिसियल युट्युब च्यानलमा। आज डेली भ्लगसँगै म चाहिँ कालिमाटी तरकारी बजारतिर तरकारी लिन जाँदैछु। भिडियो हेर्न सक्नुहुन्छ कालिमाटी तरकारी बजारको। फाइनली साथीहरू, म चाहिँ कालिमाटी तरकारी बजार आइपुगिसकेँ। अब हामी तरकारी फलफुल हेर्दैछौँ। भेन्डी लाने हो, भेन्डी तरकारी बजार।
साग चाहिँ लानुपर्ने हो।
साग त उतातिर होला कि। साग ओरिजिनल लोकल काँक्रो है साथीहरू, यो चाहिँ केजीको 120 भन्छ, ढक्को 300 रे। कागती 200 रे केजी। बजारमा हामीले अझै साथी गोलभेन्डा साग कागती किनिसकेँ, अब अरू पनि हेर्दैछु। बाहिरभन्दा हल्का सस्तो रहेछ साथीहरू यहाँ। एक एक ढक किन्यो भने चाहिँ अलिक सस्तो, र थोरै एक केजी चाहिँ नदिने रहेछ यहाँ। एक ढकमा 5 केजीको 300। त्यही खुर्सानी, ठुलो खाले खुर्सानी
250 आएन, 250 गर्नु न।
डल्ले खुर्सानी चाहिँ केजीको 300 रे साथीहरू। केजी कसरी हो दाइ? केजी 300 रुपियाँ। अब हामी चाहिँ खुद्रा बजार छिर्यौँ साथीहरू। यहाँ चाहिँ एक केजी पनि लिन पाइन्छ। अघिकोमा चाहिँ एक ढकभन्दा नपाइने रहेछ। अब हामी घरमा खानालाई खासै धेरै लागेर पनि फाइदा छैन। बजार कालिमाटी, यसमा चाहिँ एक केजी 2 केजी जति लगे नि पाइन्छ।
कसरी दिने किलोको?
अलि फ्रेस छैन दिदी, अलि फ्रेस भए चाहिँ हो नि।
80।
यो ठुलो खाले क्याप्सिकम चाहिँ कसरी हो? 140। एउटा प्लास्टिक दिनु न दिदी, मिलाएर अलि मिलाएर दिनु त, डिस्काउन्ट छैन। तरकारी खुद्रा पसल कालीमाटी। सिलाउँछ होला, सोध्नु केजी कसरी दिदी? फर्सी चाहिँ कसरी दिदी? काँक्रा कसरी हो दिदी? हजुर 120 केजीको सबै एउटै हो रेट?
तितो हुन्छ है, हुँदैन लाने।
कसरी हो दिदी यो?
हजुर,
हजुर
बाबु त्यो त 250।
250। गुन्द्रुक होला,
के बोलाउँदा यो रायो कसरी नि? 100 रुपियाँ पाउको।
ढुसी गनाउँछ कि
बनाउनु चाहिँ होइन, ढुङ्गा नआए त हुन्थ्यो, ढुङ्गा आउँछ भनेर
राम्रो छैन। किन्दा त्यही बाहिरपट्टि खुल्ला बजार है साथीहरू, भागको पाउनु रहेछ, मुठाको हिसाबले पनि पाउने रहेछ यता चाहिँ। साग चाहिँ छानी छानी छ है साथीहरू, रायो साग, तोरी साग। कसरी हो दिदी मुठाको?
अघि कति
अघि
60 रुपियाँ। कसरी? 20 रुपियाँ। के के बोर्के हो? के के बोर्के?
तल
एक्लै त्यक्लै दिनु
त्यो हरी प्याज कसरी हो? हरी प्याजै छैन दाइ,
त्यो एउटा राखिदिनु त। हरियो प्याज खोइ त।
ऊ यहाँ भित्र छ। हरी प्याज चाहिँ दिँदैन।
पाउको 70।
कालिमाटी खुल्ला बजारतिर छ है साथीहरू, तरकारी किन्दै। साउनी धनियाँ कसरी हो? 20 रुपियाँ मुठाको। धनियाँ लाने हो?
मलाई चाहिँ बनाउनै आउँदैन। आउँछ मलाई त।
एक प्याकेटको 50 दाइ। हजुर। कति केजी हुन्छ त?
कसरी लिएको?
भुक्ता दाइ कटहर कसरी रे? केजीको कि एउटाको? फाइनली साथीहरू म चाहिँ रुममा आइपुगेँ। आजको तरकारी फलफुल किनमेल यति नै रहेको छ। तपाईँहरू पनि कालिमाटी नजिक पर्छ भने किनमेल गर्न जानुहोला, बाहिरभन्दा सस्तो पाइने रहेछ तरकारी तथा फलफुलहरू।